दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार महत्त्वपूर्ण छ।
दलहरूको लोकप्रियतामा आधारित चुनावी रणनीति, आर्थिक समृद्धिको एजेन्डा ओझेलमा। इरान प्रदर्शनमा मृत्यु हुनेको संख्या 4000 बेसी नाग्यो। एक तोला सुनको मूल्य 3 लाख भन्दा बेसी नाग्यो आजको रेटमा। सरी डियर बालेन, तपाईलाई सपोर्ट गर्न सकिन भनेर भावुक हुँदै एकजनाले लेखेका छन् यस्तो। यसबारेमा पनि निकै महत्त्वपूर्ण जानकारी। झापा 5मा रोकिने भयो एकजना भावी प्रधानमन्त्रीको संसद यात्रा। झापा 5मा ओलीलाई पराजित गर्न बालेनलाई 18,000 मत चाहिने। मन्त्री छाडेर उम्मेद्वार बनेकालाई कटाक्ष, सरकारमा छँदा विचार गरेर बोलेको भए हुन्थ्यो। मनाङमा एमाले र राप्रपाको उम्मेद्वार फिर्ता। राप्रपा राष्ट्रिय सभाको निर्वाचनमा सहभागी नहुने। रूपन्देही 2मा राप्रपाको उम्मेद्वार फिर्ता। उम्मेदवारी फिर्ता गर्न निर्वाचन अधिकृतलाई आशिका तामाङले फोन गरिन्, तर भएन क्यान्सेल। 60 केजी सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका 4 जनाको आदेश बदरको माग राख्दै सर्वोच्चमा रिट। सानेपामा नारा आपकी बार गगन थापा सरकार। हरेक मतदातासँग सम्पर्क बढाउन एमाले कार्यकर्तालाई अध्यक्ष ओलीको निर्देशन। हरिबोललाई प्रचण्ड र माधवको निर्देशन, महेश्वरलाई उम्मेदवारी फिर्ता गराउनुहोस्। मनाङमा एमाले र राप्रपाका उम्मेद्वारले फिर्ता लिएपछि काठमाडौँमा हलचल। आजको बैठकले गर्ने निर्णय ऐतिहासिक हुनेछ महामन्त्री पौडेल। सल्यानमा पुराना र नयाँ बीच रोचक प्रतिस्पर्धा। रौतहटमा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जनाको मृत्यु। बाबुराम भट्टराईले लिए उम्मेदवारी फिर्ता। उम्मेदवारी फिर्तापछि बाबुरामले भने देशले चाहेको व्यक्तिलाई सहयोग गर्नेछु। सभापति बनेपछि पहिलो पटक पुगे पार्टी कार्यालयमा गगन थापा। रुकुम पूर्वको खुला चौरमा निर्वाचन प्रहरीको लिखित परीक्षा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेको केही जिज्ञासा भए हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ अब पहिलो र विशेष खबरबाट। हरेक मतदातासँग सम्पर्क बढाउन एमाले कार्यकर्तालाई अध्यक्ष ओलीको निर्देशन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5 का नेताहरूलाई जनताका घर घरमा जान र मतदातासँग सिधा सम्पर्क गर्न निर्देशन दिएका छन्। शुक्रबार उनले एक मिटिङ राख्दै यस्तो बताएका हुन् भने उनले विभिन्न चरणमा सबैलाई यस्तो निर्देशन दिएका छन्। अध्यक्ष ओलीले एमालेको नेतृत्वमा भएका विकास निर्माणका काम नै निर्वाचन जित्न पर्याप्त भएको समेत बताएका छन्। केन्द्रीय सदस्य, प्रदेश सदस्य, जिल्ला कमिटिका पदाधिकारी, पालिका तहका नेताहरू सहभागी सो बैठकमा योजना बनाएर प्रचारका काम गर्न र विपक्षीले छेरेका भ्रममा तोड्न यस्ता दृढताको साथ निर्वाचन प्रचार प्रसारमा लाग्न अध्यक्ष ओलीले कार्यकर्तालाई निर्देशन दिएका हुन्। यस क्षेत्रमा म पहिलो पटक निर्वाचन लड्न आउँदाको स्थिति के थियो, अहिलेको कस्तो छ? यस्तो बेला धुम्माले सडक मात्र थियो र पिच हेर्ने राजमार्ग जानु पर्दथ्यो, पिच बाटो हेर्नको लागि। अध्यक्ष ओलीले भने अहिले गाउँ टोलसम्म नै पिच सडक पुगेको तपाईहरूले देख्नु भएको छ। यो एमालेको नेतृत्वले गरेको हो। जनताले यो कुरा बुझेका छन्, तर एक पटक स्मरण गराउनु पर्दछ। अध्यक्ष ओलीले देशलाई नै सखा पार्ने उद्देश्यले भदौ 23 र 24 गतेको घटना घटाएको दावी समेत गरेका छन्। नवयुवाहरूले सुरु गरेको आन्दोलन र उठाएका मागहरू जायज भए तापनि त्यसलाई घुसपिट गर्न खोजिएको आरोप समेत लगाएका छन्। ती घटनाहरू देखाएर एमालेलाई दोषी करार गर्न खोजिँदैछ। अध्यक्ष ओलीले भने यस्ता आधारहीन कुराले प्रतिवाद गर्नुपर्दछ। यसका लागि सम्पूर्ण पार्टी पंक्ति जनताका घर घरमा गएर यो सबै कुराहरू स्मरण गराउनु पर्नेमा उनले जोड दिएका छन्। यदि हामीले यस्तो आफ्नो कामहरू बताउन सकेनौँ भने आफूहरूलाई हार्न सक्ने पनि बताएका छन्, किनभने हामीले सबै कुराहरू कामबाट देखाइसकेका छौँ, तर कामबाट देखाएको कुरा पनि कुनै कुनै बेलामा असत्य हुन सक्दछ। त्यसैले पनि अब गर्नुपर्दछ, काम गरेकै भरमा मात्र हुँदैन, प्रचार पनि गर्नुपर्छ भन्दै ओलीले यस्तो बताएका छन्। झापा 5मा रोकिने भयो एकजना भावी प्रधानमन्त्रीको संसद यात्रा।
झापा क्षेत्र नम्बर 5 यसपटक सामान्य निर्वाचन क्षेत्र मात्र छैन, यो क्षेत्र अहिले राष्ट्रिय राजनीतिक बहसको केन्द्र बनेको छ। कारण स्पष्ट छ, चार पटक प्रधानमन्त्री भइसकेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नयाँ पुस्ताका रोजाइमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आम्ने सामने छन्। दुवै आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहेका छन्, जसका कारण यो निर्वाचन नयाँ र पुराना पुस्ताको राजनीतिक परिभाषामा हेरिएको छ। 2048 सालदेखि निरन्तर संसदमा राजनीतिमा प्रवेश गरेका राजनीति सक्रिय भएका ओली सातौं पटक झापा 5बाट चुनावी मैदानमा उत्रिएका छन्। 2064 साल बाहेक हरेक निर्वाचनमा सहज जित हात पारेका ओलीका लागि झापा 5 सुरक्षित क्षेत्र मानिँदै आएको थियो। अघिल्लो निर्वाचनमा उनले 52,319 मत ल्याउँदै प्रतिस्पर्धी भन्दा फराकिलो मतान्तरले जित निकाल गरेका थिए, अर्थात् जित हासिल गरेका थिए। एमालेको सांगठनिक जरा, जनवर्गीय संगठन र लामो समयदेखिको राजनीतिक पकडको झापा 5लाई ओलीको गढ भनेर पनि चिनिन्छ। तर यही गढमा यसपटक बालेनले चुनौती दिएका छन्। संघीय संसद र संघीय संसदीय राजनीतिमा नयाँ भए पनि बालेनले प्रतिनिधित्व गर्ने राजनीतिक भावनाले झापा 5को चुनावी माहौललाई असामान्य बनाएको छ। घरमै आएर चुनौती दिने बालेनको आगमनसँगै ओलीले पनि यसपटक निर्वाचन क्षेत्रमा बढी समय दिन थालेका छन्। विगतमा मनोनयन दर्तापछि काठमाडौँ फर्कने ओलीले अहिले दमकमा बसेर कार्यकर्ता, शुभेच्छक र युवा भेला गर्न थालिसकेका छन्। देख्न सकिन्छ ओलीको शक्ति। ओलीको मुख्य शक्ति भनेकै अनुभव हो। चार पटक प्रधानमन्त्री, पार्टी अध्यक्ष र राष्ट्रिय राजनीतिका निर्णायक क्षणहरूमा नेतृत्व गरेको इतिहास उनले बोकेका छन्। उनले र उनका समर्थकहरूका अनुसार दायित्व, निर्णय र क्षमता, सांगठनिक बल नै ओलीको प्रमुख आधार हो। एमालेका स्थानीय नेताहरू झापा 5का लागि पोखरी जस्तो जमेको जमनत भएको क्षेत्रको रूपमा चित्रण गर्दछन्, जहाँ बाहिरबाट आएको उम्मेद्वारलाई जित निकाल्न निकै कठिन हुनेछ। तर यही अनुभव ओलीका लागि चुनौती पनि बनेको छ। लामो समय सत्तामा रहेकाले निरन्तर पुरानो अनुहारको प्रतिनिधि भएको आरोप उनीमाथि लाग्दै आएको छ। विशेष गरी युवा मतदाता माझ परिवर्तनको चाहना बलिएको छ, अर्थात् हुनुपर्छ भन्ने सबैमा आएको छ। अब यो चाहना अनुसार सबै युवाहरूले चाहना पूरा गर्नको लागि नयाँ अनुहार खोजिरहेका छन्। त्यो अनुहार हो बालेन शाह। विशेष गरी युवा मतदातामा परिवर्तनको चाहना बलियो हुँदै आएको छ। सामाजिक सञ्जालमा सक्रिय युवाहरू ओलीको भाषण शैली र कटाक्षप्रति आलोचनात्मक देखिन्छन्। बालेन यही असन्तुष्टिलाई आफ्नो पक्षमा पार्ने प्रयासमा छन्। सामाजिक सञ्जालबाट उधाएका बालेन सिस्टम फेर्ने राजनीतिक एजेन्डा सहितका मैदानमा उत्रिने बताएका छन्। उनी झापा 5का लागि नयाँ अनुहार भए पनि राष्ट्रिय स्तरमा चर्चित नाम हुन्। घर दैलो, प्रत्यक्ष भेटघाट र अन्य पार्टीका युवा नेताहरूलाई आकर्षित गर्ने रणनीतिले बालेनको अभियानले चर्चा पाइरहेको छ। पार्टी पलायन र संकेत। बालेनको आगमनसँगै झापा 5मा दल परिवर्तनको क्रमले राजनीतिक वृत्तलाई झस्काइदिएको छ। काङ्ग्रेसका स्थानीय नेता, एमाले निकट युवा संघका पदाधिकारी र अन्य पार्टीका सक्रिय कार्यकर्ताहरू रासपामा प्रवेश गर्नुले विरासत भत्कने संकेत देखिएको बालेन पक्षको दावी छ। विशेष गरी ओलीको गृहनगर दमकमा नै एमालेका युवा नेताहरूको पलायनले चुनावी समीकरणलाई चासोको साथ हेरिएको छ। तर एमाले नेतृत्व यसलाई अस्थायी हल्लाका रूपमा छिल्ल पारेको बताएको छ। ओली स्वयंले सामाजिक सञ्जालले सिर्जना गरेको भ्रमले धुवा धुलोबाट मुक्त हुन आग्रह गरेका छन्। संगठनात्मक बल नै अन्तत निर्णायक हुने बताएका छन्। उनका भाषणहरूमा बालेनलाई लक्षित कटाक्ष पनि स्पष्ट देखिन्छ। स्थानीय जिम्मेवारी, अनुभव र जवाबदेहिताको प्रश्न उठाउँदै ओलीले धितो जवानीको उपमा दिएका छन्। बालेनका चुनौती कस्ता छन् त? बालेनका लागि झापा 5 सहर क्षेत्र होइन, भूगोल, मतदाता संरचना र ग्रामीण समाज उनका लागि नयाँ छन्। संसदीय अभ्यासको अनुभव नहुनु, सार्वजनिक बहस र मिडियाबाट दूरी राख्नु तथा स्थानीय मुद्दामा प्रष्ट खाका सार्वजनिक नगर्नु उनका कमजोरीका रूपमा देखिन्छन्। साथै विगतमा ओलीलाई समर्थन गर्दै आएको राप्रपाले यसपटक आफ्नै उम्मेद्वार उठाउनुले मत विभाजनको सम्भावना बढेको छ, जसको प्रत्यक्ष लाभ कसलाई हुन्छ भन्ने यकिन बन्न सकिँदैन।
मतदाताको निर्णायक भूमिका। झापा 5मा 1,63,000 भन्दा बढी मतदाता छन्, जसमा करिब 9,000 नयाँ मतदाता थपिएका छन्। यी नयाँ मतदाता कुन धरातर्फ आकर्षित हुन्छन् भन्ने कुराले परिणामलाई निर्णायक रूपमा प्रभावित पार्न सक्छ। अघिल्लो निर्वाचनमा समानुपातिकतर्फ एमाले पहिलो र रासपा दोस्रो भए पनि मतान्तर उल्लेखनीय थियो, तर अहिलेको राजनीतिक माहौल फरक छ। स्थानीय बुद्धिजीवीहरूका अनुसार ओलीका लागि यो निर्वाचन पहिलो गम्भीर चुनौती हो भने बालेनका लागि सबैभन्दा ठूलो परीक्षा हो। अनुभवी नेतृत्व रोज्ने कि परिवर्तनको जोखिम लिने भन्ने निर्णय मतदाताको हातमा छ। ओलीका 10 प्रलम्बन पक्ष। 1. राजनीतिक अनुभव। 2. कार्यकारी नेतृत्व, निर्णय प्रक्रिया र राज्य सञ्चालनमा लामो अनुभव। 4. झापा 5मा स्थापित जनाधार। 5. राष्ट्रवादी र विकासमुखी भाष्य। 6. निर्णायक नेतृत्वको छवि। 7. झापाकै नेता भएकाले भूगोल र समाजको राम्रो बुझाइ। 8. गठबन्धन र सत्ता सञ्चालनको अनुभव। 9. निर्वाचनमा परिचालित हुन सक्ने सङ्गठित शक्ति। 10. परीक्षित नेतृत्व रोज्ने मतदाताको विश्वास। ओलीका 10 दुर्लभ पक्ष। पुरानो अनुहार र परिवर्तन विरोधी छविको आरोप। 2. नयाँ सोच र शैली खोज्नु, युवाहरूसँग दूरी। 3. आलोचनात्मक प्रतिक्रिया निम्त्याउने सम्भावना। 4. डिजिटल राजनीतिमा सीमित पकड। 5. पार्टीभित्रै केही नेता कार्यकर्ताको पलायन। 6. सरकार सञ्चालनका क्रममा उठेका आलोचना। 7. 2064 सालको हारको स्मृति पूर्णत अपरिहार्य। 8 रहेको छ। पहिलो पटक हाल्ने मतदाताको सुझाव अस्पष्टता। 9. यथास्थिति प्रवृत्ति ठानिनु। 10. ओली विरोधी मत एकीकृत हुन सक्ने जोखिम। बालेनका 10 प्रलम्ब के छन् त? 1. नयाँ र वैकल्पिक राजनीति।